म यो विगत बर्खाले गर्दाखेरि यो बाटो रोहिणी ठप भएको थियो अनि ठुलो डिजास्टर पनि भएको थियो। अनि साँच्चै नै पहिरो अब धेरै ठुलो नै थियो अनि यो यातायात गर्ने मेन लाइफ लाइन थियो र त्यसले गर्दा यो ठप्प भएको थियो। अनि हाम्रो Kurseong engineering division executive engineer अनि यहाँको हाम्रो कन्ट्र्याक्टर साहबले उहाँहरूलाई पनि म धन्यवाद दिन्छु कि उनीहरूले दिनरात गरेर यो बाटोलाई ठिक एउटा लाइनअपमा ल्याउने सक्षम हुनुभयो। र जति पनि हाम्रो चालक दाजुभाइहरूलाई यो बाटो अब पहिरोले गर्दाखेरि उहाँहरूलाई आवत जावतमा धेरै उहाँहरूले कोअपरेट गरेर अरू अन्य बाटोमा उहाँहरूले गाडी कुदाइदिनु भयो। उहाँहरूलाई पनि हुन त गाह्रै भयो, तर अब यो डिजास्टर पहिरोले भएको कुरा हो, यसलाई कसैलाई दोष दिनु मिल्दैन। अनि सबैलाई सायद यो पहिरोले गर्दा यो बाटो हिँड्नु नपाउँदा जामहरू फेस गर्नुभयो। उहाँहरूलाई पनि अब कोअपरेटै गर्नु सबैलाई धन्यवाद दिन्छौँ हामी। र सबैलाई हामी अब बताउन चाहन्छु कि यो बाटो सायद अब मोटामोटी हामी थ्रु गर्ने जग्गामा आइपुगेको छौँ र यसपालि 1 तारिक जनवरीदेखि यो बाटो हामी थ्रु गर्छौँ र 1 तारिकदेखि यो बाटो काम त हुँदै गर्छ, तर हामी यो थ्रु गर्ने अवस्थामा आइसकेको छ र यो बाटो खोलिनेछ 1 तारिकदेखिको। र तपाईँहरूलाई सबैलाई फेरि 1 तारिकदेखिको तपाईँहरूले अब यो रोहिणीको बाटो जसरी पहिला आवत जावत गर्नुहुन्थ्यो त्यसरी नै आवत जावत गर्नुहोस्। अनि ट्राफिक व्यवस्थालाई पनि म हाम्रो एक्जिक्युटिभ इन्जिनियरलाई उहाँहरूसँग बसेर सल्लाह गरेर उहाँहरूको जुन एउटा ट्राफिक सिस्टममा कस्तो प्रकारले गर्दै थियो बाटो नहुँदाखेरि त्यसलाई ठिक गर्नुपर्छ र कन्सर्न हाम्रो डिपार्टमेन्टलाई भोलि उहाँहरूसँग बसेर ट्राफिक डिपार्टमेन्टलाई जनाउनुहोस् कि अब यो बाटो 1 तारिकदेखि खोलिन्छ। र सबैलाई पहाडवासी तराईवासीलाई यो आउने शुभकामना, नयाँ सालको शुभकामना दिँदैछु। सबैलाई ह्याप्पी न्यु इयर। आउने जुन 2026 पहाडमा तराईमा एउटा शान्ति र समृद्धि छाओस्, पहाडको उन्नति होस्, सबैलाई राम्रो होस् आउने यो 2026। र सबैलाई ह्याप्पी न्यु इयर भन्दै तपाईँहरूले अब यो 1 तारिकदेखि फेरि अब रोहिणीको बाटो तपाईँहरूले चलाउन सक्नुहुन्छ। धन्यवाद।